यहाँ खेल्ने कुरा त अमेरिकाले पनि खेल्ला, चिनले पनि खेल्ला, भारतले पनि खेल्ला, तर अरूले खेल्यो भन्दा आफू चाहिँ किन खेलिने? मैले भन्न खोजेको यहाँनिर हो। त्यसैले मलाई के लाग्छ भने आफूलाई अप्ठ्यारो पर्दा चाहिँ विदेशीले गरिदियो भन्ने, आफूले जे जे मन लाग्यो त्यतै गर्न पायो भने यो पार्टीको नियम र कानुन भन्ने। यदि तपाईँको चाहिँ त्यस्तो समस्या पार्टीमा आएको भने पार्टीमा बसेर फेस गर्नु पर्दैन, अध्यक्षले फेस गर्नु पर्दैन। अध्यक्ष भनेको के हो? विष्णुको अवतार महाराजा हो। अनि अरू चाहिँ के हो? अरूले प्रश्न उठाउने मान्छेहरू के हो? दास हो, गुलाम हो? फेस गर्नु पर्दैन अध्यक्षले। अनि पार्टी अध्यक्ष भनेको के हो? सबै कुरा हो, सर्वे सर्वा हो, अरू के होइन। स्थायी कमिटीले उठाएको प्रश्नको जवाब दिनु पर्दैन बसेर।
मैले भन्छु नेताहरूको निर्वाचन क्षेत्रमा केपी ओली नपुग्नेदेखि त हुँदैन थियो। एउटै निर्वाचन ठुला ठुला साना कार्यकर्ताको निर्वाचन चुनाव जित्दा उहाँ जान भ्याउनु भयो, ठुला नेतालाई जिताउनलाई चाहिँ केपी ओलीलाई लिएर जानु पर्यो ब्यानर राखेर। केपी ओली त अहिले आइकन हो।
चरम व्यक्तिवादको नमुना हो। एउटा व्यक्तिका निम्ति चाहिँ यति धेरै चाहिँ तपाईँ एउटा जससँग विचार दृष्टिकोण सही नहुँदा व्यक्ति त गौण हो नि।
त्यसमा असाध्यै उफ्री ताफ्री भयो भने पार्टी फुट्छ?
फुट्दैन। किन फुट्नु? कसले फुटाउने? के को लागि फुटाउने? किन कुन सैद्धान्तिक ग्राउन्डमा फुटाउने?
मलाई त्यस्तो लाग्दैन। दुइटैमा अध्यक्ष नबस्नुपर्ने कारण के त? किन नबस्ने? अनि अध्यक्ष हो भने त फेस गर्नु पर्यो नि कमिटीमा।
भर हारेको छ चुनाव भएर चाहिँ आफू आउन पाउनु पर्दैन, विधानमा उपाध्यक्ष व्यवस्था उपाध्यक्ष हुन पाउनु पर्छ कि पर्दैन, यही हो छलफल। स्थायी कमिटीको बैठक हामीले कोर अफ लिडरसिप मानेपछि आफू व्यक्तिगत छजनाको व्यवस्थापनको लागि छलफल गर्ने थलो हो त्यो। यत्रो मुलुकको समृद्धिको लागि त्यसले के एजेन्डा दियो? अहिलेसम्मको सचिवालयबाट सरकारलाई के लेखेर दिएको छ? घोषणापत्रमा आधारित यो काम गरेन भनेर लेखेर दिएको छ? कहीँ छलफल भएको छ? सरकार यो काम गरे यसरी गरे आफूलाई मन लागेर काउन्टर खुद्रे कुरामा ट्विटमा लेखेर पार्टीको नेतृत्व हुन्छ?
नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ, यति बेला सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक कलह बढ्दै गएको छ। यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेताहरू पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल, झलनाथ खनाल लगायतले अहिलेका वर्तमान नेकपाका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्री र पार्टी अध्यक्षबाट राजीनामा गर्नुपर्छ भनेर एकोहोरो माग गरिरहेका छन्। तर प्रधानमन्त्रीज्यूले यो अहिले जुन साथीहरूले माग गरिरहेका छन्, यति बेला दक्षिणी छिमेकी मुलुक भारतले मलाई प्रधानमन्त्री पदबाट हटाउन खोजिरहेको छ र साथीहरू भारतीय मिडियामा जे जस्ता एजेन्डाहरू कुराहरू उठिरहेका छन् तिनै विषयवस्तुलाई बोकेर म कहाँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म कुनै पनि हालतमा प्रधानमन्त्री र अध्यक्ष पदबाट म राजीनामा दिन्न भनेर प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भनिरहनु भएको छ। र यति बेला पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीज्यूको बीचमा पटक पटक वार्ता पनि भइसकेका छन् र फेरि पनि वार्ता हुने सहमति भएको छ। आखिर यो किचलो मिलेन भने के नेकपा फुट्छ? के नेकपा फुटको संघारमा पुगेको हो? के प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले राजीनामा दिनुहुन्छ? यदि राजीनामा दिनु भएन भने यसको निकास के त? यस्ता यावत प्रश्नहरू यति बेला नेपालको राष्ट्रिय राजनीतिमा तेर्सिएका छन्। आजको सूत्र बहसमा हामी यिनै विषयको सेरोफेरोमा रहेर बहस गर्नेछौँ र त्यसका लागि आजको सूत्र बहसमा दुईजना आजका हाम्रा अतिथिहरू हुनुहुनेछ। पहिलो क्रममा हामी एकजना अतिथिसँग कुराकानी गर्नेछौँ भने दोस्रो क्रममा हामी अर्को एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। र पहिलो हाम्रो कुराकानीको क्रममा रहनुभएका अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी सत्तारूढ दलका सङ्घीय प्रतिनिधि सभाका सांसद पूर्व मन्त्री शिवकुमार मण्डल। उहाँसँग हामी कुराकानी गर्नेछौँ र त्यस पश्चात हामी नेपाल कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री आनन्द प्रसाद पोखरेलज्यूसँग पनि हामी कुराकानी गर्नेछौँ। अहिलेलाई हामी कुराकानी गर्दैछौँ शिवकुमार मण्डलज्यूसँग। शिवकुमार मण्डलज्यू, सूत्र बहसमा स्वागत छ।
धन्यवाद।
मण्डलज्यू, अहिले नेपाल कम्युनिस्ट पार्टीको विवाद के हो र कहाँ पुगिसक्यो भन्नुहोस् त?
अब अहिले नेपाल कम्युनिस्ट पार्टीको विवाद चाहिँ विधि र पद्धतिकै हो। लामो समयदेखि पार्टीलाई
भनेको के सरकार विधि र पद्धतिमा हिँडेन भनेर सही ट्र्याकमा हिँडाउन खोज्ने प्रयास हो अथवा के हो? विधि र पद्धति भनेको कस्तो?
सबै हिसाबले हो। मुख्य गरिकन पार्टी पार्टी जस्तो पनि हुनुपर्छ, सरकार सरकार जस्तो पनि हुनुपर्छ।
त्यो त पार्टी ठिक छ कि छैन अहिले?
किनकि अब
पार्टी पार्टी जस्तो छ कि छैन? सरकार सरकार जस्तो छ कि छैन?
अहिलेको अवस्थामा पार्टी पार्टी जस्तो छैन।
ए, पार्टीमा पनि समस्या छ।
पार्टीलाई पार्टी जस्तो चल्न दिएको कन्डिसन होइन, त्यो क्लियर छ।
पार्टीमा पनि।
पार्टीमा पनि पार्टी जस्तो चल्ने कन्डिसन दिएको छैन, अवस्था त्यो हो। त्यो सरकारको त अब मलाई लाग्छ अहिलेसम्मको यो मिडियाका साथीहरूले पनि धेरै एनालाइसिस गरेको विषय हो होइन।
अनि सरकार
सरकार कुन कन्डिसनमा कसरी चलेको छ, पार्टी नै पार्टी जस्तो नभइसकेपछि सरकार सरकार जस्तो हुने त सवालै भएन नि।
भनेको पार्टीको ग्रिपमा सरकार छैन
यदि सरकार पार्टीको ग्रिपमा भएको भए सायद पार्टी पनि पार्टी जस्तो हुन्थ्यो र सरकार पनि सरकारकै जस्तो हुन्थ्यो र सरकार साँच्चै लोकतान्त्रिक सरकार जस्तो चाहिँ प्रत्याभूति जनतालाई चाहिँ हुन्थ्यो।
भनेपछि समस्या कहाँनिर भयो त? किनभने पार्टीमा तपाईँहरूको पार्टीमा दुईजना अध्यक्ष हो, हेर्नुहोस्,
समस्या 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 चिन्तनमा पनि हो, सोचमा पनि हो र कार्यशैलीमा पनि हो। मुख्य गरिकन के लाग्छ भने मलाई चाहिँ पार्टी एकता सँगसँगै चाहिँ जसरी जनताले ठुलो चाहिँ आशा र विश्वास गरेको अवस्था हो, जुन विश्वासको आधारमा जनताले जन म्यान्डेट दिए, त्यो म्यान्डेट मलाई लाग्छ नेपाल कम्युनिस्ट पार्टीका निम्ति इतिहासमै नेपालको इतिहासमा सबैभन्दा अत्यन्त महत्त्वपूर्ण र गर्व गर्ने लायक चाहिँ हामीले जनमत प्राप्त गरेको अवस्था हो, जो चाहिँ हामीले धेरै ठुलो कुरा नेपाललाई नयाँ ठाउँबाट हामीले चाहिँ नयाँ सिराबाट चाहिँ यो मुलुकलाई अगाडि बढाउन सक्ने त्यो हैसियत पनि हामीले जनताले दियो। र सँगसँगै मलाई के लाग्छ भने होइन, त्यही त हामीले जित्यौँ, म ती भन्दैछु, तपाईँ त्यो विश्वास पनि जित्यौँ, त्यो अनुसारको पार्टी चल्नु पर्थ्यो र पार्टी बन्नु पनि पर्थ्यो।
तपाईँले जनताको विश्वास त जित्नुभयो त, जनताले मत दिए, विश्वास जित्नुभयो,
र मुख्य गरिकन मलाई के लाग्छ भन्दाखेरि चाहिँ जसरी पार्टी एउटा विधि पद्धति सम्मत तरिकाले चल्नु पर्थ्यो र कतिपय पार्टीकै नेतृत्वको सरकार भएको कारणले पार्टीभित्र चाहिँ आधिकारिक छलफल बहसबाट चाहिँ राज्यले सरकारले चाहिँ नीति निर्माणको तहमा यदि त्यो अनुसारको सुझाव र सल्लाह या पार्टी पद्धतिलाई यदि स्थापित गरिदिएको भए सायद मलाई लाग्छ आजको यो समस्या आउने अवस्था थिएन।
यो समस्या हुँदैन थियो। तर यति बेला त प्रसङ्ग अर्कै जोडिएको छ नि त। यति बेला प्रधानमन्त्रीज्यूले के भनिरहनु भएको छ भने अहिले भारतले मलाई प्रधानमन्त्रीबाट हटाउन प्रयास गरिरहेको छ र यसमा केही साथीहरू पनि लागि पर्नु भएको छ भने त आरोप लगाइदिनु भयो नि त प्रधानमन्त्रीज्यूले।
होइन, साथीहरू को त, को साथीहरू होइन, त्यही त भने त्यसो भए त म एउटा प्रश्न के गर्न चाहन्छु तपाईँको यो सूत्र बहस मार्फत, यदि यो देशमा चाहिँ कसैको भारतको इसारामा चलेको अवस्था हो भने त्यो इतिहास पनि हेरे हुन्छ।
अब भनौँ न, पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल, अहिले जो जो हुनुहुन्छ,
यो देशमा चाहिँ गलत खालका चाहिँ सन्धि सम्झौता कसले गरे एक होइन, एउटा मैले म तपाईँलाई म बहस म तपाईँलाई त्यो कुरा म गर्दैछु।
कुन सम्झौताको कुरा? महाकाली? अनि प्रश्न भन्नुहोस् न, महाकाली सन्धि हो
दोस्रो कुरा चाहिँ पार्टी एकताको बेला भएको सहमतिलाई कुन पक्षबाट चाहिँ कार्यान्वयन भयो र कुन पक्षबाट भएन। मलाई लाग्छ दुई अध्यक्षको प्रणाली जुन हामीले मानेर आयौँ पार्टी एकता प्रक्रिया सँगसँगै त्यहाँ भएको एग्रिमेन्ट र सहमति अनुसार त चलेको कन्डिसन त केही पनि छैन। यदि त्यसो भएको भए मलाई लाग्छ बेसिकल्ली सबभन्दा बढी
भने भारतले चाहिँ उहाँको पद खोज्न खोज्दैछ अरे, नक्सा र नागरिकतामा चट्टानी अडान भयो अरे प्रधानमन्त्रीज्यूको, त्यसमा भारत रुष्ट भएको छ अरे, अहिले त्यसकै प्रपञ्चमा चाहिँ साथीहरूले साथ दिनु हो भन्ने कुरा छ उहाँको।
होइन भारतले त्यो चाहिँ अब उहाँले आधिकारिक होइन त्यो त अब भन्नका लागि जे भने पनि हुन्छ। अब एउटा होइन नेपाली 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 के एकछिन नेपाली होइन नेपाली राजनीतिमा चाहिँ सबैभन्दा विडम्बना के लाग्छ भन्दा होइन अर्काको जिउको चाहिँ जुम्रा हेर्ने, आफ्नो आङमा चाहिँ भैँसी हिँडेको पनि नदेख्ने प्रवृत्ति के प्रवृत्ति कस्तो छ भन्दाखेरि आफू चाहिँ सुदृढ नहुने, आफू चाहिँ तपाईँको अनुशासित नहुने, आफू चाहिँ नियम र कानुनलाई नमान्ने।
त्यसले किन भन्नुभयो त? उहाँले कुरा त भन्नु नि, एउटा देशको कार्यकारी प्रधानमन्त्री तपाईँको अध्यक्षले त बोल्नुभयो नि त यो कुरा।
अनि यो कार्ड फालेको त्यो त यो त के भने अकर्मण्यताको प्रकाश त हो नि यो त, यो दिशाहीन होइन चाहिँ तपाईँको विवेकहीन
त्यो यो कार्ड किन ल्याउने? त कार्ड फाल्नुभयो त उहाँ। ए अनि आफ्नै सुन्नु न, आफ्नै पार्टीका नेताहरूलाई यो चार्ज लगाएपछि पार्टीप्रति नै समग्र नेपाली जनताको सोच के त अब भन्नुहोस् त?
होइन। त्यही भने मैले यदि त्यस्तो भएको भए आज लिपुलेक लिम्पियाधुराको कुरा जसरी आयो, जुन चाहिँ नक्सा चाहिँ भर्खरै सदनबाट पास भयो, मलाई लाग्छ पार्टी कमिटीमा छलफल भएको चाहिँ हिजो अस्ति मात्रै हो। 2 महिना अगाडिदेखि चाहिँ तपाईँको स्थायी कमिटीको बैठक राख्नुपर्छ भनेर चाहिँ 20-20 जना चाहिँ तपाईँको स्थायी कमिटी सदस्यहरूले चाहिँ के अरे त्यत्रो धेरै चाहिँ तपाईँको चाहिँ बैठकको माग गर्दा पनि बैठक बसेन नि। के इन्डियाले भनेर हो, इन्डियाले गरिदिएको हो।
खै त अब इन्डियाको मिडियामा जे जे आउँछन् त्यही त्यही एजेन्डा बोकेर आउनुहुन्छ साथीहरू भन्नुहुन्छ उहाँले।
अनि त्यसपछि सरकार एकछिन सरकारले फेल गरेका विषयहरू, सरकारको माध्यमबाट भएका विवादित कुराहरू, जस्तै तपाईँ एउटा चाहिँ तपाईँको भूमि सम्बन्धी विधेयक सरकारले ल्यायो, त्यो तपाईँको विवादित बन्यो। तपाईँको चाहिँ कोरोनाको बेला चाहिँ तपाईँको चाहिँ दल विभाजन सम्बन्धी चाहिँ अध्यादेश ल्यायो, अनि कुन भारतको आदेशमा ल्यायो मलाई लाग्ने।
अध्यादेश त्यहाँ मिडियामा उठेका कुराहरू साथीहरू बोकेर आउनुहुन्छ भन्नुभएको छ।
अनि तपाईँको चाहिँ यत्रो एकछिन अर्को तपाईँको चाहिँ यति धेरै लिम्पियाधुरा के अरे विवादको विषय बनेको चाहिँ तपाईँको चाहिँ एमसिसीको जस्ता परियोजना चाहिँ लप्सी फेदी र रातामाटे चाहिँ तपाईँको चाहिँ परियोजना चाहिँ बजेट मार्फत छिराउन खोज्नु कुन भारतले छिराइदिएको हो? मलाई के लाग्छ भने भारत पनि आफ्नो इन्ट्रेस्टमा खेल्न नसक्ने कुरा होइन, खेल्छ। त्यसमा हामी त हिजोदेखि त दिएकै हो त, ठाउँ दिएकै त होला। यहाँ खेल्ने कुरा त अमेरिकाले पनि खेल्ला, चिनले पनि खेल्ला, भारतले पनि खेल्ला, तर अरूले खेल्यो भन्दा आफू चाहिँ किन खेलिने? मैले भन्न खोजेको यहाँनिर हो। त्यसैले मलाई के लाग्छ भने आफूलाई अप्ठ्यारो पर्दा चाहिँ विदेशीले गरिदियो भन्ने, आफूले जे जे मन लाग्यो त्यतै गर्न पायो भने यो पार्टीको नियम र कानुन भन्ने यस्तो प्रवृत्तिले हुन्छ।
ठिक छ। अहिले जसरी प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट चाहिँ एउटा मार्ग प्रशस्त गर्नको लागि राजीनामा दिनुपर्छ भन्ने जुन माग छ, ओलीज्यूले छोड्नुहुन्छ त्यत्तिकै?
होइन, मलाई के लाग्छ भने अहिलेसम्म चाहिँ सबैभन्दा बढी चाहिँ पार्टी एकता प्रक्रिया अझ सुदृढ तरिकाले र साँच्चै भन्ने हो भने सबै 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 पार्टीलाई मिलाउने सन्दर्भमा चाहिँ कमरेड प्रचण्डको जे भूमिका हो, माधव कमरेडको जे भूमिका हो, अहिलेसम्म चाहिँ पार्टी एकताबद्ध बनाएर लाने कुरामा उहाँहरूले जे प्रयास र प्रयत्न गर्नुभएछ, सेकेन्ड लेयरका लिडरहरू तपाईँ चाहिँ जनार्दन शर्मा लगायतका चाहिँ एकछिन एकछिन म भन्दैछु तपाईँलाई, र एउटा एक पक्षबाट यति धेरै चाहिँ तपाईँको उदारता, यति धेरै उदारता जति नै गरे पनि अब सुध्रिन्छ कि अब सुध्रिन्छ कि भन्दा भन्दै तपाईँको करिब करिब अढाई वर्ष त पुरा भइसक्यो, 2.5 वर्ष पनि नागिसकेको अवस्था हो।
त्यही त उहाँले छोड्नुहुन्छ, मार्ग प्रशस्त गर्नुहुन्छ। अनि जे भए पनि त उहाँले राजीनामा दिनु भएन,
2.5 वर्षसम्म चाहिँ गरेका हरेक जाजतीलाई चाहिँ कन्ट्रोल गर्न खोज्ने पार्टी पद्धति अनुसार चाहिँ सरकारले एउटा विधिसम्मत तरिकाले चलाउन पनि प्रयत्न गर्यो। त्यो नगरिसकेपछि लास्टमा बाध्य भएर आज स्थायी कमिटीको बैठकले जे निर्णय गर्न खोजेको छ, म त के भन्छु भने कि पार्टी एकता विचलित हुनु हुँदैन, यस कुरामा हामी चाहिँ कोही पनि दुविधामा छैनौँ होइन।
त्यही त उहाँले छोड्नु भएन, अब के हुन्छ?
अब उहाँले छोड्नु भएन, पार्टी भनेको त व्यक्ति होइन होला नि त, होइन?
अनि राजीनामा दिँदै दिनु भएन, अब के गर्ने? उहाँले त दिन्छु भन्नुभएकै छैन, कहीँ कतै भन्नुभएको छैन।
उहाँले दिनु भएन भने अब यदि त्यस्तो हो भने पार्टीले एउटा निर्णय, आधिकारिक निर्णय गरेर जाने कुरा त बन्नुपर्छ,
तर पार्टीको निर्णय पनि त उहाँले भन्नुभएको छ नि त, दुईजना अध्यक्ष छौँ हामी, एउटा अध्यक्षले हस्ताक्षर गरेको निर्णय मैले मान्ने, म चाहिँ अध्यक्ष होइन
त्यस्तो पनि हुन्छ। ए बाबा, एउटा अध्यक्षले चाहिँ तपाईँ बैठक बोलाउँदा पनि बैठक नबोलाउने, बैठकमा पनि नबस्ने, निर्णय प्रक्रियामा पनि सहभागी नहुने, आफूलाई मन लागेको कुरा मात्रै गर्न पाउने, अरूले गरेको कुरा चाहिँ सुन्न पनि नहुने, अनि कस्तो पार्टी अध्यक्ष चाहिँ आफूले निर्णय हस्ताक्षर नगरेको भन्ने किन नगरे त? कसले रोक्यो? यदि तपाईँको चाहिँ त्यस्तो समस्या पार्टीमा आएको भने पार्टीमा बसेर फेस गर्नु पर्दैन, अध्यक्षले फेस गर्नु पर्दैन। अध्यक्ष भनेको के हो? विष्णुको अवतार महाराजा हो, अनि अरू चाहिँ के हो? अरूले प्रश्न उठाउने मान्छेहरू के हो? दास हो, गुलाम हो? फेस गर्नु पर्दैन अध्यक्षले। अनि पार्टी अध्यक्ष भनेको के हो? सबै कुरा हो, सर्वे सर्वा हो, अरू के होइन। स्थायी कमिटीले उठाएको प्रश्नको जवाब दिनु पर्दैन बसेर। मलाई के लाग्छ भने यदि त्यस्तो थियो भने, यदि गलत थियो भने गलत भनेर त्यहाँ त त्यसलाई त हटाउन सक्नु पर्दैन, त्यो निर्णय प्रक्रियालाई रोक्न सक्नु पर्दैन अध्यक्षले।
भनेको स्थायी कमिटीमा उहाँको अनुपस्थिति पनि आफैमा
होइन, त्यस्तो पनि होइन। मलाई के लाग्छ उहाँको अनुपस्थिति भन्ने कुराभन्दा पनि अब भित्रैदेखि चाहिँ पार्टी समस्याको समाधान खोज्न नचाहेको हो कि अहिलेसम्मको स्थिति हेर्दा त्यही देखिन्छ।
प्रधानमन्त्रीज्यू गम्भीर हुनुहुन्न त यसमा?
होइन, यस्तो गम्भीर भइदिएको भए सायद आजको अवस्थामा सबै पार्टीको चाहिँ र सर्वमान्य नेताको रूपमा उहाँलाई स्थापित हुने कुराबाट कसैले रोक्ने थिएन। आज सर्वमान्य नेता हुन नसक्नुको कारण के? यत्रो धेरै चाहिँ जनमत, यति धेरै चाहिँ पार्टी कार्यकर्ता नेता भएको पार्टी, आज सबैभन्दा चाहिँ एसियाकै सबैभन्दा ठुलो पार्टी, धेरै कार्यकर्ता पङ्क्ति भएको पार्टी, आज
तमाम नेपाली जनताले विश्वास गरेको पार्टी हो, त्यत्रो मत दिएको छ।
दुई तिहाई जनमत प्राप्त गरेको करिब करिब पार्टीको सरकारको नेतृत्व आज चाहिँ तपाईँको चाहिँ सर्वमान्य नेताको रूपमा चाहिँ उहाँलाई एउटा समस्या, उहाँको एउटा प्रवृत्तिको कारणले आज त्यो सबै कुराबाट चाहिँ उहाँ चुक हुनु भइराख्नु भएको छैन। आज आएर मलाई के लाग्छ भने जसरी इन्टरनल रूपमा चाहिँ दुईवटा पार्टी एकता गर्ने बेलामा जे सहमति भएको थियो त्यो सहमतिलाई पनि अध्यक्ष कमरेड प्रचण्डले छोड्नुभयो। उहाँले ल 5 वर्षको लागि चाहिँ अध्यक्ष के अरे एक नम्बरको अध्यक्ष गर्ने होइन,
होइन, यसमा त दुवैजनाले भन्नुभएको छ, त्यो सहमतिलाई लिएर दुवैजनाले चाहिँ बाहिर जसरी समाचारमा आएको छ, यो 75 जेठ 2 गतेको पनि बेकार भनिएको छ, मङ्सिरमा गरिएको सहमति पनि बेकारमा, दुवैजना पस्ताएको जस्तो देखिँदैछ है मण्डलज्यू।
होइन, पस्ताउनु पर्ने कन्डिसन कसले बनायो भन्ने कुरा हो। मलाई लाग्छ कारण होइन, तपाईँले एउटा कुरा छोड्नुहुन्छ भने मैले पनि केही कुरा त एउटा समझदारीका निम्ति, एउटा मिलन बिन्दुको निम्ति तपाईँ र मेरो बिचमा भएको एग्रिमेन्ट, तपाईँ र मेरो बिचमा भएको कमिटमेन्टमा तपाईँ हामी कि त प्रतिबद्ध भएर अगाडि बढ्नु पर्यो। यदि त्यो प्रतिबद्ध कार्यान्वयन गर्ने कुरामा होइन, अहिलेसम्मको कन्डिसन हेर्दाखेरि एकपक्षीय ढङ्गबाट चाहिँ एकातिर चाहिँ अत्यन्त पार्टी बनाउनुपर्छ, पार्टी सुदृढ बनाउनुपर्छ, सरकार चाहिँ प्रभावकारी ढङ्गबाट अगाडि बढ्नुपर्छ भने एउटा अध्यक्ष चाहिँ दिन रात चाहिँ तपाईँको सबै नेता समेटेर चाहिँ अगाडि बढ्न खोज्ने, सबै प्रवृत्तिहरूलाई मिलाएर उहाँ चाहिँ एउटा चाहिँ लिडरसिपको रूपमा अगाडि बढ्न खोज्ने, त्यो कुरालाई कार्यान्वयन गराउने अर्को अध्यक्ष चाहिँ त्यो कुराको व्यवस्था गर्ने, वास्तै नगर्ने, पार्टी पार्टी जस्तो नदेख्ने होइन।
भनेपछि प्रधानमन्त्रीज्यूले कमिटमेन्ट तोडिदिएकै हो। ल ठिकै छ। अब यो कुरा मिलेन भने उहाँले राजीनामा दिनु भएन के हुन्छ? पार्टी फुट्छ?
होइन, अब मलाई लाग्दैन त्यस्तो,
अब दिँदै दिनु भएन भने के गर्ने त?
होइन, त्यस्तो लाग्दैन मलाई। पार्टी फुट्छ भन्ने जस्तो मलाई लाग्दैन। पार्टी चाहिँ कसै व्यक्तिका निम्ति, कसैका निम्ति होइन, सही विचार सही दृष्टिकोण भएको नेता कार्यकर्ताको बिचमा मलाई के लाग्छ भन्दा व्यक्ति प्रधान हुन सक्दैन, संस्था र विचारभन्दा ठुलो कुरा हुन सक्दैन।
भनेपछि उहाँले राजीनामा दिनु भएन भने पनि होइन, उहाँले राजीनामा दिनु भएन के हुन्छ त? त्यसो त्यही त के उपाय हुन्छ भनिदिनुहोस् न त, तपाईँ एउटा जिम्मेवार व्यक्ति होइन।
होइन, त्यो होला, त्यसका उपाय होला, पार्टीले गर्ला निर्णय, होइन, त्यो त पार्टी होइन। त्यसमा त मलाई के लाग्छ भने नैतिकताको आधारमा, अब नैतिकतै नभयो भने अर्को कुरा हो, होइन। पार्टी कमिटीले गरेको निर्णयलाई नैतिकताको आधारमा यदि कतै छ भने, विचारमा कहीँ अलिकति पनि बचेको छ भने त्यो गर्न आवश्यक छ।
मैले के भने भने तपाईँलाई ठिक छ, त्यसरी मिले त कुरा सिद्धि नै हाल्यो मण्डलज्यू। मैले प्रसङ्ग कहाँ जोडिरहेको छु भने प्रधानमन्त्रीज्यूले पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट राजीनामा दिनु भएन, उहाँले मान्नु भएन, के हुन्छ त त्यसपछि?
होइन, पार्टी पद्धति र पार्टीको निर्णयले नमान्ने कुरा त हुँदै हुँदैन। कि त उहाँले त्यो समझदारी के अरे, यदि त्यो हो भने पार्टी बैठकमा बसेर त्यो कुराको फेस गर्नु पर्यो, त्यो कुरा क्लियरेन्स गर्नु पर्यो। र अहिले मलाई के लाग्छ भने पार्टी त्यो स्तरमा चाहिँ अब राजीनामा गराउने कुरा बाहिरी मिडियामा आएको कुरा एउटा हो, अहिले पनि संवाद र छलफल चलिरहेको छ दुई पार्टी अध्यक्षको बिचमा, विभिन्न तहमा भइरहेको छ होइन, यसको तह छलफलकै क्रममा छ।
तर निकास निस्केको छैन नि त मण्डलज्यू।
त्यसैले मलाई के लाग्छ भने भोलि चाहिँ तपाईँको अहिले चाहिँ जसरी चाहिँ संसद चाहिँ होइन चाहिँ अधिवेशनको अन्त्य गरेको अवस्था हो, यो चाहिँ आवश्यक थिएन, यो पनि अति नै भयो। अर्को कुरा तपाईँ हेर्नुभयो भने रोडमा बिना कारण चाहिँ तपाईँको पार्टी कमिटीको बैठक बसिरहेछ, त्यही पार्टीको नेता कार्यकर्ताको नाममा चाहिँ रोडमा नारा जुलुस लगाइरहेको अवस्था छ।
प्रधानमन्त्री केपी ओलीज्यूले राजीनामा दिनै हुँदैन भनेर रोडमा आइरहेछ।
यो पनि चरम व्यक्तिवादको एउटा नमुना हो, चरम व्यक्तिवादको नमुना हो। एउटा व्यक्तिका निम्ति चाहिँ यति धेरै चाहिँ तपाईँ एउटा जससँग विचार दृष्टिकोण सही नहुँदा व्यक्ति त गौण हो नि, प्रधान हुन सक्दैन।
त्यही त यो परिस्थिति अगाडि बढाउन पार्टीमा सबै एक ठाउँ बस्न सक्छन् त मण्डलज्यू, प्रसङ्ग त्यो हो।
अब यो होइन, यो त्यस्तो हुँदैन, मलाई त्यस्तो लाग्दैन। के लाग्दैन भन्दाखेरि सबै बस्न नसक्नुपर्ने कारण पनि छैन। कोही एकजना मान्छेले मानेन कुरा, अथवा तपाईँ हेर्नुभयो भने पार्टीमा फुट विभाजन त विगतदेखि हुँदै आएको हो, त विगतमा पनि ठुल्ठुला फुट विभाजनकै बिचबाट कम्युनिस्ट पार्टी अगाडि आएको हो, अरू पार्टी पनि छ।
फुट्ने जुट्ने त्यो त सबै दलमा देखिएको छ।
तर अहिले मलाई के लाग्छ भने अहिले नेकपा अहिले कुनै पनि हालतमा फुट्नुहुन्न, कुनै हालतमा। यसको अर्थ के होइन भन्दा चाहिँ गलत प्रवृत्तिलाई छुट दिनुपर्छ भन्ने कुरामा होइन। फेरि म चाहिँ
भनेको पार्टी नै चाहिँ फुट्दैन, तर चित्त नबुझ्ने व्यक्तिहरू जान पनि सक्छन्।
पार्टी चाहिँ फुट्दैन, फुट्नु हुँदैन होइन। अब व्यक्ति तपाईँ कुनै व्यक्ति त्यो संस्था विचार सिद्धान्तमा अडिग रहन सकेन, विचलित भयो, मिलेन, विचलित भयो भने त तपाईँ के गर्न सक्नुहुन्छ?
कुरै मिलेन, अब मिल्दै मिलेन भने
म यदि यो कम्युनिस्ट पार्टीको मेम्बर भएको हैसियतले यो पार्टीको आदर्श सिद्धान्त र विचारलाई मैले चाहिँ म भुलेँ, म बिर्सेँ, म त्यो कुरा जीवनमा व्यवहारमा लागू गर्न चाहिनँ भने
भनेपछि भनेको मन्त्रीमण्डल पुनर्गठन सोल्युसन होइन।
अब मलाई लाग्छ अहिलेको अवस्थामा अब त्यो दोस्रो पार्ट हो, पहिलो कुरा पार्टी हो, पहिलो पार्टी हो, पहिलो पार्टी हो, सरकार दोस्रो प्रायोरिटीको विषय पर्छ।
भनेपछि मन्त्रीमण्डल पुनर्गठन
यो पहिलो प्रायोरिटी सरकार होइन, मन्त्री बन्ने प्रधानमन्त्री बन्ने पहिलो प्रायोरिटी होइन। नेपाल र नेपाली जनताको निम्ति र नेकपाको निम्ति पहिलो प्रायोरिटी सरकार बनाउने, सरकारमा जाने आउने त्यस्तो ठुलो कुरा होइन, पहिलो पार्टी हो। पार्टी सुदृढ नभइकन पार्टी ट्र्याकमा नल्याउनु
तपाईँले अझै स्पष्ट गर्नु, यदि केपी ओलीज्यूले मान्दै मान्नु भएन भने पार्टी फुट्छ कि फुट्दैन?
होइन। पार्टी मैले भने नेकपा पार्टी चाहिँ फुट्नुपर्ने कुनै कारण छैन।
उहाँले दिनु भएन राजीनामा,
व्यक्ति को जान्छ, व्यक्ति भनेको त जान सक्ने आउन सक्ने त्यो त स्वाभाविक कुरा हो।
राजीनामा दिनु भएन भने पनि फुट्दैन।
त्यसको कानुनी उपाय होला, कानुनी विधि होला। अब त्यो अहिले नै त्यो स्तरमा पार्टी चाहिँ निर्णय गरेर गइसकेको अवस्था होइन। अहिले मैले नै होइन चाहिँ उहाँलाई राजीनामा गरि नै हाल्नुपर्छ भनेर निर्णय नै गरेर गएको अवस्था होइन। यो छलफलको विषय हो। उहाँले दिनुपर्छ भन्ने मान्यता हो, उहाँले राजीनामा दिनुपर्छ भन्ने उहाँ चाहिँ पार्टीभित्रको चाहिँ मान्यताको कुरा हो, बहसको विषय हो, यो निर्णय होइन। त्यसैले निर्णय भइसकेपछि पछिको कुरा हुन्छ। अहिले भनेको बहस हो, उहाँले दिनुपर्छ कि उहाँको यो अहिलेको विकल्प भनेको अहिलेको समाधानको उपाय भनेको उहाँले यसरी राजीनामा दिँदै उपयुक्त हुन्छ भन्ने यो छलफलको विषय हो। त्यसैले दिनु भएन त्यतिखेर पार्टीले निर्णय गर्यो, ल उहाँले राजीनामा दिनुपर्छ या दिनु हुँदैन भन्ने कुरा के निर्णय गर्नुहुन्छ, पार्टीले के निर्णय गर्छ, त्यसको आधारमा चाहिँ फेरि कानुनी उपायहरूको कुरा हुन्छ।
त पार्टीको निर्णयमा पनि एकजना मात्र अध्यक्षको हस्ताक्षर आयो भने,
मलाई त्यस्तो लाग्दैन। दुइटैमा अध्यक्ष नबस्नुपर्ने कारण के त, किन नबस्ने? अनि अध्यक्ष हो भने त फेस गर्नु पऱ्यो नि कमिटीमा फेस गर्नु पर्दैन
र अहिले पार्टीका साथीहरूलाई जुन किसिमले चाहिँ उहाँले आरोप लगाउनु भएको छ, यसको आन्सर चाहिँ कसरी माग्छ पार्टीले? यो त ठुलो आरोप हो नि, गम्भीर आरोप हो नि।
होइन। त्यो त्यही त भने त यो त चरणबद्ध रूपमा चाहिँ तपाईँलाई मन नपरेपछि भारतको दलाल भनिदिने होइन, अनि त्यसपछि भारतले अनि त्यसो भए चाहिँ एकजना मान्छे चाहिँ राष्ट्रवादी, यो चाहिँ यो धरतीबाट जन्मिएको, अरू चाहिँ सबै भारतले पठाइदिएको चाहिँ सेनामुना हुन्, अरू चाहिँ केही होइन।
अघि मैले तपाईँलाई प्रश्न गरेको थिएँ, भन्नुहोस् त, भारतले मलाई हटाउन लागेको छ, इन्डियाको मिडियामा जे जे बोल्छन् त्यही इस्युहरू लिएर साथीहरू आउँछन्, यो गम्भीर आरोप हो कि होइन?
अब केही यो त्यही त यस्ता गम्भीर आरोप, यस्ता यो प्रति त छुट्टै छलफल हुनुपर्छ पार्टीभित्र होइन, यो बहस हुनुपर्छ, यो हुनुपर्छ।
त्यसो भए यसमा बहस हुन्छ कि हुँदैन पार्टीभित्र?
कसैलाई त्यत्तिकै तपाईँलाई चाहिँ जीवनभरि गरेको महत्त्वपूर्ण कार्यलाई एकै दिन एकैछिनमा कसैलाई लगाइदिने, कसैको आरोप, त्यो आरोप बिना तथ्य बिना प्रमाणको आधारमा आरोप लगाइदिने, जे मन लाग्यो त्यही गर्न पाइन्छ, त्यो कसैलाई छुट छ त्यो? कि त तथ्य प्रमाणको आधारमा फलानु यो प्रमाणको आधारमा चाहिँ यसलाई यसो भन्यो कि त पुष्टि गर्नु पर्यो, होइन भने त्यस्तो बोल्ने मान्छेलाई पार्टीले त कारवाही गरेर जानुपर्छ नि, किन नगर्ने कारवाही?
भनेपछि यो विषयमा बहस भएर
यो त छुट्टै विषय बन्छ। भोलि चाहिँ आज कसैले यदि त्यस्तो भनेको अवस्था हो, दलाल भनिएको हो भने मैले भने होइन, जीवनभरि पुर्याएको योगदानको बारेमा केही नबुझ्ने, अनि आफ्नो इन्टेन्सन मिलेन, आफ्नो स्वार्थ पुरा भएन, तपाईँबाट मेरो स्वार्थ पुरा नहुने बित्तिकै तपाईँलाई जे मन लाग्यो त्यही आरोप लगाइदिने, जे मन लाग्यो त्यही बिल्ला भिडाइदिने, यो भनेको त निष्कृष्ट सोच हो। यो उत्कृष्ट सोच हुन सक्दैन। निष्कृष्ट सोच होइन चाहिँ गलत सोचको कारणले त्यो खालको अभिव्यक्ति आउनु हो। त्यसैले यस्ता कुराहरूलाई निषेध गर्नुपर्छ। अब पनि नेपालको राजनीतिमा कसले के गर्यो भन्दा होइन, हामीले के गर्ने भन्ने कुरा मुख्य कुरा हो। इन्डियाले के सोध्छ, भारतले के अरे इन्डियाले के सोध्छ, चाइनाले के सोध्छ भन्दा पनि हामी नेपाली र नेपाल राजनीतिले के गर्ने भन्ने कुरा मुख्य कुरा हो।
ल यसो अब हामीले यो बताइदिनुहोस् कि अहिलेको परिस्थितिमा सबैभन्दा उपयुक्त पात्र प्रधानमन्त्रीको लागि को हो?
अब मलाई लाग्छ अहिले हाम्रो पार्टीभित्र चाहिँ 101 नेताहरूको चाहिँ लाइन छ
सबै त हुँदैन नि त, कार्यकारी प्रधानमन्त्री त एकैजना हुन्छ।
होइन। होइन, मैले भने नि त्यो त पार्टी कमिटीले गर्ने निर्णय हो। मैले भने आज हाम्रो सोच के छ, फलानु प्रधानमन्त्री व्यक्ति।
जस्तो अहिले बाहिर आएका कुराहरू, पहिलो नम्बरमा पुष्पकमल दाहाल प्रचण्ड, दोस्रोमा वरिष्ठ नेता माधव कुमार नेपालको नाम जसरी आएको छ, पहिलो र दोस्रो बाहिर आएका यही ठिक छन् अथवा नयाँ ढङ्गबाट अरू कोही पनि हुनसक्छ?
हजुर हजुर हजुर, होइन, त्यो चाहिँ भोलि पार्टीले गर्दाको निर्णयको अवस्थामा जसको हकमा निर्णय गर्छ त्यो नै उपयुक्त हुन्छ। त्यो त पार्टीले गर्ने हो। आज पार्टीभन्दा बाहिर गएको ट्र्याक भएको कारणले समस्या आएको हो नि। भोलि पार्टी पद्धति अनुसार चाहिँ चल्ने जो भए पनि मलाई लाग्छ त्यति धेरै अप्ठ्यारो मान्नुपर्ने अथवा त्यति धेरै चिज कसै उ गर्नुपर्ने स्थिति होइन।
भनेको जो आउँछ अब उसले चाहिँ पार्टीको ग्रिपमा बसेर काम गर्छ।
होइन, पार्टीले डिसिजन गरेर आएको प्रधानमन्त्री जो आए पनि अथवा जो बसे पनि अहिले त त्यो ठाउँमा पुगि नै सकेका छैनौँ हामी। पहिलो कुरा तपाईँले भनेको विषयमा त पुगि नै सकेका छैनौँ, किन पार्टीले निर्णय गरेर राजीनामा दिनुहुन्छ हुँदैन, आधिकारिक कुरा केही आएको छैन। यो बाहिरी आएको बहसको विषय हो। बहसको विषयमा हामीले धारणा बनाउनु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन।
हस् त मण्डलज्यू, सूत्र बहसमा आइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार। अहिले भर्खरै हामीले नेपाल कम्युनिस्ट पार्टीका सङ्घीय प्रतिनिधि सभाका सांसद पूर्व मन्त्री शिवकुमार मण्डलज्यूसँग हामीले कुराकानी गऱ्यौँ र उहाँ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निकट पनि हुनुहुन्छ र उहाँको हामीले विगतलाई स्मरण गर्ने हो भने तत्कालीन अवस्थामा उहाँ माओवादी केन्द्रमा आबद्ध हुनुहुन्थ्यो। र अब हामीले कुराकानी गर्न लागिरहनु भएको अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री आनन्द प्रसाद पोखरेल र उहाँ नेकपा ओली समूहको नजिकको मानिनुहुन्छ। आनन्द प्रसाद पोखरेलज्यू, सूत्र बहसमा स्वागत छ।
धन्यवाद।
पोखरेलज्यू, अहिले नेकपा पार्टीभित्र विवाद कहाँ पुग्यो, किन यस्तो भइरहेछ भनिदिनुहोस् त।
विवाद अत्यन्त चरम र पार्टीभित्रको स्थिति भनेको सङ्कटपूर्ण अवस्थामा छ।
तपाईँ अलिक सिरियस हुनुहुन्छ कि क्या यो विवादले गर्दाखेरि? आवाज पनि मलिन मलिन छ, अनुहार पनि त्यति उज्यालो देखिरहेको छैन तपाईँलाई। मैले तपाईँ त एनर्जेटिक मान्छे हो नि त, तपाईँ
होइन, म इनर्जेटिक मान्छे हुँ, अहिले पनि इनर्जी छ, बिस्तारै मेरा कुराहरू आइहाल्छन्। र अहिले मैले अघि नै भने विवाद अत्यन्त चरम उत्कर्षमा छ।
किन भयो भन्नुहोस् त? अहिले एउटा सर्ती गइरहेको बेलामा सरकार त हिँडिरहेको थियो नि त, भन्नुहोस् त।
अब यो मलाई पनि यही प्रश्नको आन्सर खोज्दैछु म, किन नेताहरूले यो स्थायी कमिटीको बैठक सहमतिमा राखियो, एजेन्डाहरू सहमतिमा तोकिए, एकाएक एउटा सार्वजनिक समारोहमा कमरेड केपी ओलीले बोलेको विषयलाई लिएर अनि राजीनामाको जुन माग गर्ने अनि बैठकभन्दा बाहिर गएर चाहिँ छुट्टै स्थायी कमिटीका सदस्यको भेला गर्ने जस्ता कामहरू किन गरिरहनु भएको छ?
जम्सीखेलमा बैठक बस्यो, छलफल भयो,
त्यसको अलावा जे कुरा केपी ओलीले मदन भण्डारीको जन्मदिनको अवसर, जन्मजयन्तीको अवसर पारेर
भारतले प्रधानमन्त्रीबाट मलाई हटाउन खोजिरहेको छ र भारतीय मिडियामा जे जे बोलिरहेका छन् साथीहरू त्यही एजेन्डा लिएर म कहाँ हुनुहुन्छ।
हटाउन खोज्दै भन्नु आउनुहुन्छ हो, त्यही भन्नुभएको थियो। त्यसको ठ्याक्कै 3 दिन अगाडि मैले एउटा आर्टिकल लेखेको थिएँ, यसै यही लाइनमा लेखेको थिएँ। मलाई त्यो भाषण सुनेर त म त एकदम आनन्दको अनुभूति भएको थियो। मेरो भनाइ र केपी ओलीको भनाइ ठ्याक्कै मिल्यो भनेर म पार्टीको कार्यकर्ता, त्यसले मलाई खुसी बनाएको थियो। अनि त्यसलाई विषय बनाएँ। विषय मात्रै होइन, मलाई एउटा प्रसङ्ग सम्झाउन चाहन्छु। जति बेला भूकम्पपछि हामीले संविधान घोषणा गरेपछि भारतले नाकाबन्दी लगायो, नाकाबन्दी लगाउँदाखेरि भारतले नाकाबन्दी लगायो र भारत चाहिँ मिचा हो, विस्तारवादी हो हामीले भनिरहँदाखेरि केही राजनीतिक दलका नेताहरू यो भारतले नाकाबन्दी लगाएको भने हामीले लगाएको भन्ने गर्थे हो,
तराई मधेस बेस्ट भएका केन्द्रित दलहरू,
केन्द्रित दल बेस पार्टीहरू। आज अहिले पनि म आज तक जी न्युज हेरेर म आउँदैछु टेलिभिजनमा, केपी ओलीले आज 4 बजे राजीनामा दिन्छन् र दिँदैछन्। कोरोना र मुलुकको आर्थिक सङ्कट भएको बेलामा अनावश्यक सिमाना विवाद उछालेर जुन ध्यान अन्यत्र मोड्ने जुन खालको कुरा गरेका थिए, त्यसो भएको कारणले गर्दा आफ्नै दलभित्र भारतसँग सम्बन्ध बिगारेको कारणले गर्दाखेरि केपी ओलीको राजीनामाको माग गरिएछ भनिरहेछन्। अब त्यही कुरालाई ठ्याक्कै मिल्ने गरी यहाँका नेताहरूले नि प्रधानमन्त्री राजीनामा दिनुपर्छ, प्रधानमन्त्रीबाट पार्टी अध्यक्ष,
तर प्रधानमन्त्रीज्यू पार्टीको ग्रिपमा हुनुहुन्न अरे नि त, पार्टीको विधि पद्धतिमै हुनुहुन्न अरे।
म भन्नु पार्टी अध्यक्ष बुझेँ, पार्टी अध्यक्षको उसबाट राजीनामा दिनुपर्छ भने माग गरिरहनुपर्छ, छलफल बहस गरिरहनुपर्छ, योभन्दा अर्को हुन सक्दैन। यदि पार्टीको निर्देशन मानेदेखि पार्टीबाट हटाइन्छ जस्ता कुराहरू प्रचार गरिराखेको छ। यो कुन सैद्धान्तिक ग्राउन्डबाट यी कुराहरू आएका छन्? मलाई त के चिन्ता हो भने जसरी मधेसवादी दलहरूले भारतले नाकाबन्दी लगाउँदा भारतले हामीले भन्यौँ यो राजीनामा मागेर भारत राजीनामा दिनेछ, उसलाई हटाउनु पर्छ भनेर भन्दाखेरि नेताहरूले पनि यो भारतले होइन मैले भनेको हुँ भनेर भारतलाई चोख्याउने काम जुन स्थायी कमिटीको बैठकमा भएको छ। यो चाहिँ गम्भीर विषय हो।
ठिक छ, यो विषय गम्भीर हो त प्रधानमन्त्रीज्यूले पार्टीको ग्रिपमा बसिदिनु पर्दैन, छलफलै नगरिकन विधेयक ल्याइदिने, थाहै नदिकन अध्यादेश ल्याइदिने,
अनि म पार्टीको अध्यक्ष हो, पार्टी अनि सरकारको कुरा सबै कुरा चाहिँ पार्टीलाई थाहा नहुन सक्छ, आफ्ना खालको स्ट्राटेजी हुन्छ। प्रधानमन्त्री भएको उहाँ जनताको अनुमोदित प्रधानमन्त्री हो र पार्टीको माध्यममा छानिएको अध्यक्ष हो। दुईवटा पार्टी मिलेका छन्, दुईवटा पार्टी मिलाउँदाखेरि
सहमति तोडिदिने, 2075 जेठ 2 गतेको सहमति के हो, मङ्सिरमा भएको सहमति के हो,
अध्यादेश ल्याउँछु भनेर बुझेँ तपाईँले भनेको कुरा बुझेँ। माधव नेपाललाई नि अध्यादेश ल्याउँछु भनेर भनेको छ, प्रचण्डले सुनाएको छ, नसुनाएको होइन, छलफल गरेको होइन। त्यो चाहिँ मन मिलेको भएदेखि त्यो विषय आउँदैन थियो, मन नमिलेको कारणले गर्दा त्यो विषय उठाएको, नत्र भने सबै अहिलेसम्म तपाईँ भन्नुहोस् कि केपी ओलीले चाहिँ हामीसँग कुरा गर्नुभएको छ? सबभन्दा बेसी समय सचिवालयको सदस्यहरू खर्च गर्नुभएको छ।
त स्थायी कमिटी बैठकमा बस्दै बस्नुहुन्न, उहाँ फेसै गर्न चाहनुहुन्न।
सबभन्दा अनि स्थायी कमिटीको बैठकमा नि फेरि
स्थायी कमिटी बैठक डाक्न पनि हस्ताक्षर गरेर दिनुपर्ने साथीहरूले, त्यो खालको अवस्था त छ नि त।
होइन, त्यो पनि आवश्यकता हो। मुलुकमा यस्तो सङ्कट, कोभिडको सङ्कटकाल छ, अन्तर्राष्ट्रिय रूपमा राष्ट्रिय रूपमा एउटा सङ्कट स्थिति आएको छ, त्यो स्थितिमा दूरी मेन्टेन गर्नुपर्ने छ। तपाईँको आउँदा म सोची सोची आएको, कोरोनाले सर्ने हो कि फिजिकल डिस्टेन्सको कुरा गरेर सोची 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 आएको हुँ।
फिजिकल डिस्टेन्स,
त्यसो भने त्यहाँ पनि ती सबै कुराहरू छन्, बितेको भएको कुरा थिएन। के रहेछ त एजेन्डा अहिले लो स्थायी कमिटी माग गर्ने भन्दाखेरि कोभिडको बारेमा छलफल गर्ने रहन्छ। हामीले सीमाको नक्सा प्रकाशन गऱ्यौँ, त्यसलाई संविधान संशोधन गरेर निशान छापमा चाहिँ समावेश गऱ्यौँ। अब कसरी भूमि फिर्ता लिनुपर्छ भन्ने एजेन्डा हुनु पर्छ, त्यो एजेन्डा आएन अहिले पनि बैठकमा। हो, एजेन्डा के आयो भने राजीनामा दिने एजेन्डा आयो। भन्दाखेरि स्थायी कमिटी र सचिवालय के सोध्छ यो मुलुक निर्माणको लागि, मुलुकको सङ्कटबाट उ गर्न लागि? अहिले साँच्चै भने त कसरी हिजो स्थायी कमिटीको बैठक नबसिकन चाहिँ संविधान संशोधनको कुरा भएको छ। अब त्यो भूमिलाई 146 वर्ष हामीले भोग गरेको भूमि अहिले 58 वर्षदेखि भारतीयहरूले भोग गरेका छन्, राखेका छन्, त्यसलाई कसरी हटाउने भन्दा के भनिन्छ भनेदेखि केपी ओली सरकारमा छौन्जेलसम्म भारतले वार्ता गर्दैन, वातावरण देखिएको छैन।
वार्ताको वातावरणै देखिएको छैन
अनि अर्को कुरा के भनिन्छ भनेदेखि केपी ओली भारतको सम्बन्ध बिगार्यो। केपी ओलीले जति बेला नक्सा क्याबिनेटमा निर्णय गरेर प्रकाशन गर्नुभयो, जति बेला संविधानमा चाहिँ अनुसूचीमा संशोधन गर्नु, त्यही दिन त बिग्रिएको हो। अहिले त मुलुक एकजुट भएर सबै राजनीतिक दलहरू, आन्तरिक र बाह्य सबै राजनीतिक दलहरू एकजुट भएर भारतबाट के अरे नेपालको भूमि कालापानीबाट सेना हटाउनलाई पहल गर्नु पर्दैन, त्यसमा आवाज उठाउनु पर्दैन। यदि मुलुकको र माटोको माया थियो भने आज ती कुरालाई छोडेर जुन
होइन। उहाँहरूको आरोप के छ भने भारतको जुन ट्याग लगाइयो यो एउटा कार्ड हो, उहाँले काम पनि नगर्ने, पार्टीको विधि पद्धति सिद्धान्तभन्दा बाहिर बाहिर गएर काम गर्ने, घोषणापत्र एकातिर छन्, काम गरायो अर्कोतिर छ, हाम्रो ग्रिपमा हुनु भएन, सही ट्र्याकमा हिँड्नु भएन, सरकार सही ट्र्याकमा हिँड्दै हिँडेन, आधा समय भइसक्यो, अनि भएका एग्रिमेन्ट पनि तोड्दै जाने भन्ने उहाँहरूको त त्यो आरोप छ नि।
अनि उहाँ सबै अहिले होइन सही सरकार होइन, सरकार ट्र्याकमा हिँडेको छ। नागरिकता विधेयक गलत ढङ्ग थियो, त्यसलाई नयाँ ढङ्गले अगाडि बढाउन पर्छ।
तर भ्रष्टाचारमा ध्यान दिएन अरे नि त।
अनि भ्रष्टाचारमा पनि त भ्रष्टाचारमा ध्यान, सरकारले भ्रष्टाचार गर्नु त सरकारले भ्रष्टाचारले कारवाही गर्ने, अख्तियारले कारवाही गर्ने हो, त्यो प्रक्रियामा हुँदै होला। आज भ्रष्टाचारको मुद्दा छ भने, केपी ओलीको भ्रष्टाचारको मुद्दा छ भने त्यसलाई त्यही ढङ्गले समाधान गर्न सकिन्छ। उहाँ त अहिले आज पनि मैले हेर्दै थिएँ, किन केपी ओलीसँग चाहिँ अविश्वास भएको, प्रचण्डलाई र माधव नेपाललाई कारवाही गरेर जेलमा हाल्ने भए अनिखेर यो गरेको भनेर पनि म आज समाचारमा पढ्दै थिएँ। त्यसो भएको व्यक्तिगत आग्रह पूर्वाग्रह राखेर जुन
अनि अलिक बढी प्रधानमन्त्री सशङ्कित हुनुहुन्छ, जस्तै राष्ट्रपतिलाई चाहिँ ज्यूलाई चाहिँ महाअभियोग लगाउने भन्ने कुरा हुँदैन भएको कुराहरूमा चाहिँ शङ्का गरेर मन्त्रीहरूलाई बोलाएर सोध्ने, अलिकति बढी शङ्का गर्नुहुन्छ, विश्वासै गर्नुहुन्न उहाँले, विश्वासको चाहिँ वातावरणै भएन, प्रधानमन्त्रीज्यूले कहिले हामीलाई विश्वास गर्न सक्नु भएन भन्छन् क्या साथीहरू।
होइन मन होइन विश्वास गर्ने त एउटा एउटा कुरा के बुझ्नुपर्छ भने राष्ट्रिय अनुसन्धान पनि प्रधानमन्त्रीको माता छ। सिङ्गो भन्नु सिङ्गो पार्टीका संयन्त्र के अरे प्रशासनिक संयन्त्रहरूको कसले के गतिविधि गर्दैछ केपी ओलीलाई जानकार हुनुहुन्छ।
अनि राष्ट्रपतिज्यूलाई महाअभियोग लगाउने कुरो कहाँबाट आयो त्यो?
यदि प्रश्न मैले भन्छु, केपी ओली जानकार गर्नुहुन्छ,
ए उहाँ खालि शङ्का मात्र गर्ने होइन
के जानकार गर्नु त सूचना नआइकन हावामा केपी ओली बोल्नुहुन्न। हो, महाभियोगको बारेमा पत्र पत्रिका आएको, छलफल भएको, वकिलहरूसँग चाहिँ सबै बारेमा छलफल भएका कुरा
भनेपछि यो महाअभियोगको केही तयारी भएकै हो, कुराकानी भएकै हो? यो त हामीले सपनामा पनि नचिताएको कुरो भनिरहेछन् त साथीहरू।
होइन होइन भइरहेको। आज त्यसको लागि चाहिँ यस्तो छ, नेताहरू लाग्नु भएको छ भने त्यसलाई स्पष्टीकरण दिन हतार हतार बालुवाटार किन नेताहरू पुग्नुभयो, त्यो उहाँलाई किन सरकार छ? अनि भन्नुभयो हामी वकिलहरूसँग चाहिँ सल्लाह चाहिँ लिएको तपाईँलाई हटाउन अध्यादेशको बारेमा के छलफल गर्नु?
अध्यादेश भनेको हिजै पनि ल्याएको, फिर्ता पनि गरेको, भोलि पनि आवश्यक ठाउँ ल्याउनुहुन्छ, त्यो कुनै ठुलो विषय थिएन।
ए आवश्यकता पऱ्यो भने फेरि आउँछ अध्यादेश।
अध्यादेश त कति आउँछ कति आउँछ, विषय के के होला थाहा छैन। सदन नचलेको बेलामा अहिले यो पार्टी, अहिले केपी ओलीले पार्टी फुटाउने सम्बन्धी अध्यादेश ल्याउनुहुन्न, म दावा साथ भन्छु हो।
अनि यो पार्टी फुटाउने सम्बन्धी अध्यादेश फेरि नेकपा एमाले दर्ता भएछ नि, फेरि दर्ताको लागि निवेदन दर्ता भएको छ,
त्यो यो म तपाईँलाई भन्छु, यो त भोलि नेकपामा एमालेको पार्टीको नाम होल्ड गरेर हो र केपी ओलीलाई देखाउनको लागि यो केपी ओलीले होल्ड गरेको, अर्काले अर्काले अर्का जो अहिले के
डोमेन होल्ड गरेको भन्ने कुरा आयो। र त्यो दर्ता गर्ने जो साथीहरू छन् फ्रन्टलाइनमा, महेश बस्नेतज्यूसँगको सँगसँगैका फोटाहरू बाहिर आयो नि त सामाजिक सञ्जालमा।
ए बाबा तपाईँ र मेरो फोटो अहिले हुन्छ, तपाईँ र म एउटै पार्टीको त होइन। तपाईँले चाहिँ अन्तर्वार्ता लिनुभएको छ, तपाईँ र मेरो फोटोबाट चाहिँ यसो राम्रो छ, पटक पटक चाहिँ मलाई सूत्र बहसमा बोलाएर इमेजमा बोलाएर कुराकानी गर्थ्यो। आज हो आनन्द पोखरेलले यसो गरेको अनि तपाईँले गरेको भनेर भन्ने, तपाईँले केही गर्नुभयो त आनन्द पोखरेलले गरेको भन्ने, यस्ता खालका आशंका कुरा होइन। त्यसमा मैले भन्छु यो केपी ओलीलाई पार्टी दर्ता गर्नु छैन। केपी ओली ऊ पार्टी अध्यक्ष हो, प्रधानमन्त्री हो, पार्टी अध्यक्ष भए बापत प्रधानमन्त्री हो, त्यस कारण उसलाई पार्टी फुटाउन जरुरी छैन।
अब भोलि सुन्नुहोस् है,
र स्थायी कमिटीको बैठकले पनि प्रधानमन्त्रीलाई र अध्यक्षलाई हटाउन सक्दैन। यो महाधिवेशनको प्रश्न हो। हिजो पार्टी एकता हुँदाखेरि प्रश्न भन्छ महाधिवेशनसम्म सहमतिमा जाने, सहमतिको आधारमा जाने, कुनै पनि निर्णय अल्पमत र बहुमतबाट नगर्ने, दुईवटा अध्यक्षले सही नगर्ने कारण हुँदैन भनेको छ भने यस्तो स्थिति हाम्रो दस्तावेजभित्र के अरे पार्टी एकताको घोषणापत्रमा छ, सहमतिको आधार चल्ने विधानमा लेखेका छौँ। यस्तो चिज हुँदाहुँदै आज एकाएक कहाँबाट ब्रह्मवाक्य आयो र कथित गणितीयको आधारमा यो पार्टी एकताको नायक र जनतालाई चाहिँ यो ठाउँमा ल्याउने पार्टीलाई चाहिँ हिजो मैले भन्छु नेताहरूको निर्वाचन क्षेत्रमा केपी ओली नपुग्नेदेखि त हुँदैन थियो। एउटै निर्वाचन ठुला ठुला साना कार्यकर्ताको निर्वाचन चुनाव जित्दा उहाँ जान भ्याउनु भयो, ठुला नेतालाई जिताउनलाई चाहिँ केपी ओलीलाई लिएर जानु पऱ्यो ब्यानर राखेर। केपी ओली त अहिले आइकन हो राष्ट्रको लागि, जनताको लागि।
अब कसलाई हुटुटी लाग्यो त भन्नुहोस् न त, प्रधानमन्त्री बन्ने हुटुटी कसलाई लाग्यो त नेकपाभित्र?
त्यो अहिले प्रधानमन्त्री ओली जसले राजीनामाको कुरा गर्नु छ, सडकभित्र बाहिरै बसेर म नेताहरूलाई आरोप लगाउनु त मनै छैन, बाहिर 30जना के 30जनाको समूह बसेर अनि 6जनाको समूह बसेर त प्रधानमन्त्री, त अध्यक्ष, त राष्ट्रपति, त उपमुख्यमन्त्री, यो पार्टी हो, यो पार्टी हो।
होइन, हुटुटी त लागेको छ नि त,
कुनै पार्टीको अनुशासन छ, कुनै सङ्गठन सिद्धान्त त्यहाँ लागू भएको छ, कुनै दर्शनले प्रेरित भएको छ, कुन वैचारिक धरातलभित्र तपाईँले उहाँले पदको विभाजन गर्नुहुन्छ? जुन पद चाहिँ जो अहिले पूर्ण रूपमा छन् हुटुटी, जो मान्छेहरू सचिवालयका मान्छे छन्, जसले आफूलाई बहुमतको दावेदार गर्छन्, केपी ओली अल्पमत छन्, ऊ अब कुनै अर्थ रहँदैन भन्ने भन्छन्।
त्यो त यो हुटुटी कसलाई लाग्यो त? पार्टीभित्र अल्पमतमा परिसक्नुभयो प्रधानमन्त्रीज्यू, त्यही भन्नुहुन्छ उहाँहरू
मैले त्यो अल्पमतलाई त मैले केही म चुनौती दिएर भन्छु, हेरौँ त स्थायी कमिटीले केपी ओलीलाई प्रधानमन्त्री र उसबाट राजीनामा दिनुपर्छ भनेर लेख्यो, अध्यक्षबाट राजीनामा लेखेको निर्णय गराएको देखौँ त मैले, चुनौती हो मेरो, च्यालेन्ज हो मेरो, लु सम्भव छैन।
अध्यक्षबाट। च्यालेन्ज हो त्यो, सम्भव छैन। 30 जना छन् है फेरि पोखरेलज्यू, 44 जनामा 30 जना आइसकेका छन्।
30जना पनि देखाएको छ, 30जना गए, अनुहार हेरे एकले अर्काले, उनीहरूले के भने त्यो पनि त हामीलाई थाहा छ नि। पार्टी फुट्नु हुँदैन, पार्टी अर्को बनाउनु हुँदैन, किन यो दुनियाँलाई थाहा छ केपी ओलीलाई अहिलेको परिवेशमा माइनस गरेर अनि जनताको बिचमा गएको हेरौँ त नेताहरू।
तपाईँको च्यालेन्ज हो यो, खुल्ला च्यालेन्ज, चुनौती, यो सम्भवै छैन।
च्यालेन्ज हो, खुला च्यालेन्ज हो, चुनौती हो, सम्भव छ। लु हेरौँ त भोलि बसे पनि केही हुनेवाला छैन, किनभने यो सहमति र सहकार्यको आधारमा जान्छ।
30 जना बसे पनि 35 जना बसे पनि केही हुनेवाला छैन।
दुईवटा अध्यक्ष सही गर्ने कुरा हो, दुईवटा अध्यक्षले सहमतिमा सही गर्ने कुरा मात्रै निर्णय हो नेकपाको, अरू निर्णय
अब पोखरेलज्यू, जस्तो एकजना अध्यक्षको चाहिँ हस्ताक्षर भयो र चाहिँ एउटा केही निर्णय गरेर आयो भने प्रधानमन्त्रीज्यूले कसरी लिनुहुन्छ त्यसलाई?
त्यसलाई त्यो त निर्णय नै अवैध हो, अवैध हो।
अवैध हो, तर उहाँले त्यो निर्णयलाई पार्टीको निर्णय मान्नुपर्छ भनिरहनु भएको छ उहाँहरूले।
कसले उहाँले भने हेरौँ न त, दुईवटा अध्यक्ष यी बकाइदा घोषणा पत्र दुईवटा अध्यक्षले सही गरेपछि मात्र त्यसलाई आधिकारिक हुने छ भनेर लेखेको छ।
ए अनिवार्य केपी शर्मा ओलीज्यूको हस्ताक्षर चाहिन्छ अध्यक्षज्यूको?
चाहिन्छ दुई अझ केपी ओली प्रचण्डको पनि चाहिन्छ, केपी ओलीले नि मनपरी गर्नु पर्दैन, केपी ओलीले नि मनपरी गरेर सही गरेर परिपत्र गर्न पाउनुहुन्न, त्यसमा प्रचण्डको पनि सही चाहिन्छ।
त्यही त, दुईजना भनेपछि त केपी ओलीज्यूको
म त ल अनिवार्य सही हो, हस्ताक्षर हो।
दुईजनाको अनिवार्य सही हो हस्ताक्षर।
एकपल्ट एउटा सर्कुलर गयो पुरा विवाद भयो, अर्कोपल्ट दोहोऱ्याएर त्यो सही हुनु।
तर उहाँहरूले भनिरहनु भएको छ नि त पार्टीको निर्णय उहाँले मान्नुपर्छ, पार्टीले निर्णय गर्दैछ।
अनि पार्टीको निर्णय भनेको, पार्टीको निर्णय भनेको केपी ओली सहित बसेको बैठकमा गरिनुपर्छ, झम्सिकेलमा होइन, कुनै होटलमा होइन, खुमलटारमा होइन, हो त्यहाँ बसेर दुइटै नेताहरू बसेर छलफल गरिनुपर्छ। अहिले त उहाँहरू लागेको होला, हिजो एउटा गणितीय हिसाबले विभिन्न पक्षधरता लिएका नेताहरूले बोलेर आफ्ना कुरा उठाए, त्यही कुरा उठाएको कारणले अब पार्टीमा चाहिँ केपी ओली सक्यो, उसको समर्थनमा मान्छे छैन पऱ्यो भनेर अल्पमत बहुमतको
पार्टीमा अल्पमतमा परिसक्नुभयो, केन्द्रीय कमिटीमा अल्पमत, स्थायी कमिटीमा अल्पमत, सचिवालयमा अल्पमत, संसदीय दलमा अल्पमत, अल्पमतै अल्पमत, त्यो आरोप छ नि।
कुनै अन्त्य छैन। म फेरि भन्छु, मेरो त के भन्दा म नि केन्द्रीय सदस्य हुँ, हो म बागमती प्रदेशको सचिव हुँ र यो नेकपा भनेको सचिवालय स्थायी कमिटीको खेल मैदान मात्र होइन। पार्टी कार्यकर्ता सार्वभौम सत्ता सम्पन्न छन्, केन्द्रीय सदस्य पनि त्यति छन्, उनीहरूको आफ्नो सार्वभौम सत्ता कार्यकर्ता छैन होइन।
अनि यी सबैमा अल्पमतमा चाहिँ हो अहिले।
केन्द्रीय कमिटीमा अल्पमतमा हो कि होइन?
अल्पमत र बहुमतको प्रश्न, अर्को महाधिवेशनसम्मको लागि अल्पमत र बहुमतको प्रश्नै छैन।
होइन, अल्पमतमा हो कि होइन?
हिजो चाहिँ पूर्व माओवादी साथीहरू 40 60 र 40को कुरा गर्दाखेरि आफू कमजोर हुन्छ भनेर राखेको प्रावधान हो, केपी ओलीले राखेको प्रावधान पनि होइन, स्वयं प्रचण्डजीले राखेको थियो।
किनभने यहाँ नैतिकताको प्रश्न पनि आउँछ है पोखरेलज्यू।
किन 40को मात्रै प्रतिनिधित्व गर्दाखेरि आफू अल्पमतमा परिन्छ भने महाधिवेशनसम्म सहमतिमा जाने भनेर घोषणापत्र लेख्ने। अब अहिले त्यो प्राविधिक ढङ्गले कसो कहाँ कहाँ चित्त बुझ्छ जोडेर जहाँ चाहिँ
तर नैतिकताको प्रश्न आउँछ नि त पोखरेलज्यू, सबैतिर अल्पमत भन्दा गाह्रो हुन्छ है फेरि पोखरेलज्यू।
होइन, जसले आफूले सम्झौता मान्न
केन्द्रीय कमिटीमा अल्पमत, स्थायी कमिटीमा अल्पमत, सचिवालयमा अल्पमत, संसदीय दलमा अल्पमत।
होइन। मैले अहिले बताएँ, अहिलेसम्म सचिवालयमा भोटिङ भएको छैन। प्रत्येक पटक डे वान सचिवालयमा उहाँलाई अल्पमत भनेर भनेको छ र सर्वसम्मत निर्णय भएको छ। डे वान अल्पमत भनेर छ, सर्वसम्मत निर्णय भएको छ। म अहिले पनि भन्छु, त्यो सचिवालयले अबको स्थायी सचिवालयले सर्वसम्मत निर्णय गरेर मात्रै स्थायी कमिटीको बैठक बस्छ। त्यसैको प्रयत्न भइरहेको छ अहिले पनि। आज पनि केपी ओली र प्रचण्डको बिचमा वार्ता छलफल 1.5 घन्टा हो, छलफलका धेरै कुराहरू भए। फेरि भोलि पनि बस्ने चाहिँ साझा सहमतिको आधारमा जाने छ भनेर त भनेको छ नि त। त्यसैले यी तमाम जुन हुटुटी छ
त्यसो भए त दुईटा प्रसङ्ग मैले जोडेँ। एउटा, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले 5 वर्ष ढुक्कै खानुहुन्छ, प्रधानमन्त्री कसैले हटाउन सक्दैन, त्यसमा असाध्यै उफ्री ताफ्री भयो भने पार्टी फुट्छ
खानुहुन्छ प्रधानमन्त्री, कसैले हटाउँदैन, फुट्दैन। किन फुट्नु? कसले फुटाउने? के को लागि फुटाउने? किन कुन सैद्धान्तिक ग्राउन्डमा फुटाउने? कहाँ बिम्बती छ?
होइन? एउटा ठाउँमा बस्नै सकिएन भने के गर्ने त?
के कसरी बस्न सकिँदैन?
जहिले पनि कुकुर र बिरालो जस्तो झगडा गरेर त बस्ने भएन नि,
सिद्ध हामीले जनताको जनवाद भनेका छौँ। अहिले हामी बहुदलीय जनवाद हामीले भन्न सक्ने, त्यो त उहाँहरूको कुरो।
सधैँ झगडै गरेर बसिरहने त पोखरेलज्यू, त्यो काम गर्न स्पिरिट पनि त आउँदैन नि साथीहरूलाई।
केपी ओलीले झगडा गर्नुभएको छैन, केपी ओलीले झगडा गर्नुभएको छैन, प्रधानमन्त्रीले झगडा गर्नु छैन, अध्यक्षले झगडा गर्नुभएको छैन।
जहिले पनि बाजाबाज, आरोप प्रत्यारोप सधैँ यसरी चल्छ त पार्टी।
उहाँहरूले झगडा गर्नुभएको छ। म त मेरा नेतालाई हार्दिकतापूर्ण अनुरोध गर्छु यति बेर, अब झगडा बन्द गरौँ, बैला हँसाउने कुरा नगरौँ। विदेशी सञ्चार माध्यमहरूले नेपाल कम्युनिस्ट पार्टीलाई तीनवटा कारणले, सरकारलाई तीनवटा कारणले खुसी मानेका छैनन्। किनभने यो आज निर्वाचन पुँजीपन्थीले आफ्नो प्याउ ठान्थे, त्यसलाई चुनौती दिँदै निर्वाचनबाट यो सरकार आएको छ। यसले साम्राज्यवाद र वित्तीय एकाधिकार पुँजीवादहरू खुसी छैन। त्यसले गर्दाखेरि उनीहरू पनि सैद्धान्तिक ढङ्गले पुरा आक्रमण गरिरहेको अहिलेको स्थिति हो। दोस्रो, नेकपाले जुन खालको बहुमत इतिहासमा ल्याएको छ, यो संसदीय ढङ्गबाट आएको थियो, जनताले विश्वास गर्छन्, त्यो विश्वासलाई चाहिँ खण्डित हुने गरी कुनै पनि क्रियाकलाप गर्न बन्द गरिनुपर्छ।
जनताले त विश्वास गरे, पत्याए, मत दिए,
त्यस कुरो पार्टी एकताको बारेमा जुन हामीले घोषणापत्र तयार गऱ्यौँ, जुन कार्यक्रम, त्यो त राजनीतिक कुरा हो, ती मन्त्रीमण्डल पुरा ती सामान्य कुरा हुन्, त्यतातिर नजाउनु।
मन्त्रीमण्डल पुनर्गठन हुन्छ, त्यो सामान्य कुरा भयो।
त्यसो भएको कारणले गर्दाखेरि के के मिल्या छैन उहाँहरूको कुरा। अहिलेसम्म सचिवालयमा छलफल र बहस के भएको छ? कसलाई राष्ट्रिय सभाको सदस्य बनाउने, कसलाई मन्त्री बनाउने, कसलाई चाहिँ कहाँ लाने, कसको मान्छे कहाँ पुगेर आफूले के पाएन, अर्को व्यक्तिले त्यो प्रधानमन्त्री हुनुपर्छै पर्दैन, चुनाव भएर हारेको छ, चुनाव भएर चाहिँ आफू आउन पाउनु पर्दैन, विधानमा उपाध्यक्ष व्यवस्था उपाध्यक्ष हुन पाउनुपर्छ पर्दैन। यही हो छलफल स्थायी कमिटीको बैठक। हामीले कोर अफ लिडरसिप मानेपछि आफू व्यक्तिगत छजनाको व्यवस्थापनको लागि छलफल गर्ने थलो हो त्यो। यत्रो मुलुकको समृद्धिको लागि त्यसले के एजेन्डा दियो? अहिलेसम्मको सचिवालयबाट सरकारलाई के लेखेर दिएको छ? घोषणापत्रमा आधारित यो काम गरेन भनेर लेखेर दिएको छ? कहीँ छलफल भएको छ? सरकार यो काम गरे यसरी गरे, आफूलाई मुल्लाएर काउन्टर खुद्रे कुरामा ट्विटमा लेखेर पार्टीको नेतृत्व हुन्छ? त्यहाँबाट ट्विटमा चाहिँ प्रतिक्रिया गर्छ।
अब हामीले यो बताइदिनुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीज्यू डेमोक्रेटभित्रको अटोक्रेट हो कि होइन?
उहाँ जति डेमोक्रेटिक मान्छे, उहाँ जति सहज मान्छे होइन।
होइन, उहाँ अटोक्रेट हो कि होइन? सबै हाली मुहाली आफै गर्ने, आफूले जे भन्नु त्यही गर्ने, डिक्टेटरसिप लागू गर्ने अटोक्रेट होइन उहाँ?
होइन, दुई पक्ष छलफल गरेर निर्णयबाट सहमति भएको कुरा उहाँले उल्लङ्घन गर्नुहुन्न। जब सहमति नभएका कुराहरू आउँछन्
यहाँ त कस्तो देख्यो भने मै ठिक, मैले भनेको माने ठिक, नभए बेठिक भन्ने अवस्था देखियो क्या पोखरेलज्यू।
होइन, त्यो त उहाँहरूलाई लाग्यो, अहिले उहाँहरूलाई लाग्यो सचिवालयका 6 जना साथीहरूलाई। यहाँ मैले भने चाहिँ प्रधानमन्त्रीले भनेको जति कहाँ हुन्छ र? हुँदैन, उसले छोडिहाल्नुपर्छ। 2.5 वर्ष खायो। आहा, हामी स्थिरताको लागि चुनाव लड्यौँ, स्थायित्वको लागि चुनाव लड्यौँ, बहुमत चाहियो भने चुनाव लड्यौँ। त्यही कुरा नेपाली जनताले चाहिँ आज 2 वर्ष कट्न पाएको छैन। हिजो मैले हेरिरहेको छु, कान्तिपुरले जति बेला हाम्रो 2 वर्ष कट्यो, अब अविश्वासको प्रस्ताव राखेर केपी ओलीले हटाउनलाई चाहिँ बाटो खुलो भनेर लेख्ने मिडिया र त्यसैमा बग्ने हाम्रो नेतृत्व यो मुलुकलाई स्थायित्वको लागि हो। के चाहनुहुन्छ उहाँहरू? 20औँ वर्ष 50औँ वर्ष सङ्घर्ष गरेर इतिहास खारिरहेको भन्नुहुन्छ। यो जनताको भोको पेट नाङ्गो शरीर अनि कोरोनाबाट मुक्त हुने र मुलुकको राष्ट्रियता र स्वाभिमान जोगाउने र लोकतन्त्र र संविधानको रक्षा गर्ने र समाजवादी समाज उन्मुख समाजको निर्माण गर्ने बारेमा उहाँहरू किन सोच्नुहुन्न? कुरा यहाँहरू छन्।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले 5 वर्ष प्रधानमन्त्री खानुहुन्छ, प्रष्ट हो।
प्रधानमन्त्री हुनुहुन्छ, प्रश्न हो, त्यहाँ कुनै विकल्प छैन।
हस् त पोखरेलज्यू, सूत्र बहसमा आइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
नमस्कार।